भक्तपुर नगरपालिकाको कुमाले टोलमा माटोको काम गर्ने कुमालेहरू अहिले तिहारका लागि चाहिने माटोको पाला, ढुपौरो, सुकुन्डा, ट्वारिवा लगायत माटाका सामाग्री बनाउने र सुकाउने काममा व्यस्त छन्।
पाला र कलश अनि सुकुन्डा अनि त्यो धुपदानी अनि ट्वारिवा तिहारको लागि त्यही हो।
तिहारमा लक्ष्मी पूजाको साँझ प्रत्येकको हरेक घरमा धन धान्यकी देवी लक्ष्मीलाई स्वागत गर्न दियो बालेर दीपावली गर्ने चलन छ। तिहारमा माटाका पालाको माग धेरै हुने गर्छ।
पालालाई चाहिँ नि हैन पहिलादेखि संस्कार चलेर आएको लक्ष्मी पूजा भनेर चाहिँ नि पालामा तेल हालेर चुप्पी हालेर बाल्ने।
तिहारका लागि भक्तपुरको कुमाले टोलका 100 भन्दा बढी प्रजापतिले दैनिक 1 लाखवटा माटाका पाला बनाउँदै आएका छन्। एउटा माटोको पालालाई 1 रुपियाँ 50 पैसा पर्छ। तिहारमा भक्तपुरबाट मात्रै 10 लाखवटा भन्दा बढी माटाका पाला बिक्री हुने गर्छ। माटाका सामग्रीको उपत्यका लगायत देशका विभिन्न ठाउँबाट माग आउने गरेको उनीहरूको भनाइ छ। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर। भक्तपुर नगरपालिकाको कुमाले टोलमा माटोको काम गर्ने कुमालेहरू अहिले तिहारका लागि चाहिने माटोको पाला, ढुपौरो, सुकुन्डा, ट्वारिवा लगायत माटाका सामाग्री बनाउने र सुकाउने काममा व्यस्त छन्।
पाला र कलश अनि सुकुन्डा अनि त्यो धुपदानी अनि ट्वारिवा तिहारको लागि त्यही हो।
तिहारमा लक्ष्मी पूजाको साँझ प्रत्येकको हरेक घरमा धन धान्यकी देवी लक्ष्मीलाई स्वागत गर्न दियो बालेर दीपावली गर्ने चलन छ। तिहारमा माटाका पालाको माग धेरै हुने गर्छ।
पालालाई चाहिँ नि हैन पहिलादेखि संस्कार चलेर आएको लक्ष्मी पूजा भनेर चाहिँ नि पालामा तेल हालेर चुप्पी हालेर बाल्ने।
तिहारका लागि भक्तपुरको कुमाले टोलका 100 भन्दा बढी प्रजापतिले दैनिक 1 लाखवटा माटाका पाला बनाउँदै आएका छन्। एउटा माटोको पालालाई 1 रुपियाँ 50 पैसा पर्छ। तिहारमा भक्तपुरबाट मात्रै 10 लाखवटा भन्दा बढी माटाका पाला बिक्री हुने गर्छ। माटाका सामग्रीको उपत्यका लगायत देशका विभिन्न ठाउँबाट माग आउने गरेको उनीहरूको भनाइ छ। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर।